सो मलाई यो डाटाबाट चाहिँ यता यसको यो दुईटा आइटमको टोटल निकाल्नु पर्नेछ। सो यो टोटल निकाल्नलाई चाहिँ तपाईँको एक्सेलमा दुईटा वे छ, एउटा चाहिँ फर्मुलाबाट र अर्को चाहिँ हाम्रो डाटा ट्याबमा सब टोटल भनेर हुन्छ, त्यहाँबाट गर्न सकिन्छ। फर्स्टमा चाहिँ फर्मुलाबाट कसरी गर्ने भनेर हेर्छौँ। त्यसको लागि चाहिँ इक्वल्स टु गरेर एक्सेलमा सम if function भनेर हुन्छ, त्यो टाइप गर्ने। त्यसपछि यता रेन्ज सोधिरहेछ। सो यो रेन्जमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यता क्याटेगोरीको रेन्ज सेलेक्ट गर्नु पर्यो। त्यसपछि अर्को चाहिँ क्राइटेरिया मागिरहेछ, क्याटेगोरीबाट चाहिँ तपाईँलाई कुनको सम निकाल्नु पर्ने हो त्यो चाहिँ हामीले क्राइटेरियामा राख्नु पर्यो। सो क्राइटेरिया लेख्नको लागि चाहिँ तपाईँले कोटेसनभित्र यसरी टाइप गर्दा नि हुन्छ, अथवा तपाईँले चाहिँ यही सेललाई सेलेक्ट गर्दा नि हुन्छ। त्यसपछि सम रेन्ज मागिरहेछ। सो मलाई चाहिँ ग्रान्ड टोटल निकाल्नु पर्ने हो टोटल सेलबाट। सो त्यही भएर मैले चाहिँ टोटल सेलको सेल रेन्ज सेलेक्ट गरेँ। त्यसपछि ब्राकेट क्लोज इन्टर। यो चाहिँ मेरो फोनको ग्रान्ड टोटल भयो। सो अब अर्को चाहिँ हाम्रो सब टोटलबाट कसरी निकाल्ने भनेर हेर्छौँ है त। यसको लागि चाहिँ फर्स्टमा तपाईँले डाटा सर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि कन्ट्रोल एबाट चाहिँ सेलेक्ट अल गर्ने, सबै डाटा सेलेक्ट हुन्छ। त्यसपछि हाम्रो चाहिँ यता होम ट्याबमा सर्ट एन्ड फिल्टर भन्ने कमान्ड छ, त्यहाँबाट सर्ट गरिदिने। त्यसपछि डाटा ट्याबमा गएर यहाँ आउटलाइन ग्रुपमा चाहिँ यता सब टोटल भनेर छ, यता क्लिक गर्ने। त्यसपछि डायलग बक्स ओपन हुन्छ। सो यहाँबाट माथि चाहिँ मैले क्याटेगोरी नै राखेँ। त्यसपछि यहाँबाट तपाईँले युज फङ्सनबाट चाहिँ फङ्सन चेन्ज गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले सम नै राखेँ। त्यसपछि मलाई टोटल सेलको सम चाहिने हो, त्यसपछि ओके गरिदिनु। सो यहाँ चाहिँ तपाईँको ग्रुप पनि बनेको छ र त्यही ग्रुपको चाहिँ ग्रान्ड टोटल पनि निस्केको छ।